आँट हिम्मतको प्रतिबिम्ब थिइन् मिना। भलै उनी निम्नवर्गीय परिवारमा जन्मिएकी किन नहुन्। कान्छो भाइ गर्भमा छँदा परदेश लागेका उनका बाउको कुनै खबर थिएन। घरमुलीको अत्तोपत्तो नभएको परिवारलाई समाजले पनि दायाँ र हेपाइले हेर्थ्यो। घरकी जेठी छोरी मिनाका दुई बहिनीपछि जन्मिएको भाइ पनि कक्षा 4मा पढ्ने भइसकेका थिए। सामान्य लेखपढसम्म गर्न पाएकी मिनाले भाइ बहिनीलाई बाउको माया दिएकी थिइन्, साथै बाउको कर्तव्य पनि निभाइरहेकी थिइन्। केही पाखो बारी थियो, उब्जनीले 3 महिना धान्दैन थियो। आमाले मेलापात गरेर पाएको ज्याला र खाजा अनि मिनाले दुःख गरेर पालेका बाख्राका पाठाले उनीहरूको जेनतेन प्राण धानिरहेको थियो। मेलामा दिएको अर्नी पनि पोल्टामा हालेर ल्याउँथिन् आमा। भाइ बहिनी त्यही अर्नीको प्रतीक्षामा आमा आउने बाटो हेरिरहेका हुन्थे। मिना त छरछिमेकीका तीखा वचनले नै अघाउँथिन् प्राय। त्यसमाथि कहिलेकाहीँ बाख्राका पाठा फुस्केर चौरासी व्यञ्जन गर्न नै पुगिदिन्थ्यो। मिनाको मन कटक्क काटिए पनि पाठा पाठीमाथि जाई लागेर ऊ निच्चा हाँसेर सबै पचाइदिन्थिन् मिनाले। थिचोमिचोका विरुद्ध र सर्वहाराका हकका लागि गरिएको भनिएको जनयुद्धमा होमिएका थिए मिनाका बाउ। व्यवस्था बदल्न हिँडेका मानिस कोही बलिदानी भए, कतिपयले घाइते जीवन बाँचिरहेका छन्, कोही सहर पसेर नवधनाढ्यमा बदलिए। मिनाका बाउ भने युद्धपछि परदेशी बने। मिनाको सिङ्गो परिवार गरिबी र पीडाको दलदलमा बदलियो। गाउँका शोषक र समानताका विरुद्ध बोलेर समाज बदलिएन, बरु तिनै शोषक र समानतहरू मिनाको परिवार अनि ती अबोध लाला बालकको शत्रु भएर बदलिएका रहेछन्। मिनाका जेठा बाउले ऋण धनको जालो देखाएर भएको एक खलो खेतको स्वामित्व नै बदलिदिए। समय बदलिन्छ, समयसँगै संसार बदलिन्छ। मिनाको शरीर पनि बदलिँदै गयो। सानी मिना ठुली भइन्। सम्म छाती चुचुरे थुम्का बने। परिवारमा सबैका गाँस बढ्दै गए, आवश्यकता बढे। हरेक अप्ठ्यारामा मिनाको मन चसक्क घोच्यो। कमसेकम बाउ घरमा भएका भए। मिनाले बाका बारेमा बुझ्न आफ्नो हर कोसिस गरिन्। हरेक साँझ घर बाहिरको पदचाप सुनेर हत्त नपत्त बाहिर निस्किने आमाको बेचैनी, सानो भाइका अनेक प्रश्न, घरको अभाव, बन्दी बनाएर राख्नु परेका आफ्नै रहर र चाहना यावत कुराले मिनालाई चिमोटिरहन्थे। पिँढीमा बसेर पर क्षितिजसम्म निहालिरहेकी आमाका नजर घामका पाइलासँगै झन लामो छाया बनेर बहकिन्थे। एक दिन पल्लो गाउँको धनपति र उसको छोराले घर तलको चौतारीमा घाँस बिसाएर बसिरहेकी मिनालाई भेटे। ती नौला मान्छेले चिनजानकै जसरी मिनालाई बोलाएर सोधपुछ गरे। केही बेरको कुराकानीपछि धनपतिले निकै माया दर्शाए। ए, तिमी त आफ्नै मान्छे रहेछौ, धनपतिको छोरा सुरजले भने। मिनाको शरीर पत्र पत्र पल्ट्याउँदै घुरेर हेर्दै थियो। तिम्रो बुबा र म निकै मिल्ने साथी थियौँ नि, तर के गर्नु र खै, परदेश लागेपछि भेट भएको छैन। धनपति पुनः बोले, तिम्रो नाम के नि? सुरजले सोध्यो। मिना। नानी त हलक्क बढेछौ। हामी भारतका विभिन्न सहर घुमिरहेका हुन्छौँ। तिम्रा बाउ भेटिए भने जसरी नि ल्याउँछौ। धनपतिले दृढता दर्शाए र उनले छोराको कानमा केही मन्त्रणा परे। सुरजले भन्यो, मिना, फेसबुकमा जोड ल मलाई, हामी गाउँका मान्छेहरू साथी बन्नुपर्छ। म त्यस्तो केही चलाउने गर्दिनँ। मिनाले मसिनो स्वरमा भनिन्, ए किन र? लेकिन आजकलको जमानामा पनि। ऊ बिचमै रोकियो। मसँग मोबाइल नै छैन। यति भनेर मिना घाँस बोकेर हिँडिन्। धनपतिका बाउ छोरा गुनगुन गर्न थाले। ए नानी सुन त। धनपतिले आवाज अलि ठुलो बनायो। लेकिन धनपति काका भेट भएको कुरा आमालाई भनिदिनु। तिमीले पहिचान नगरे पनि मेरो तारिफ तिम्रो आमालाई सबै मालुम छ। बेलुका आमाले मिनालाई टोकाउला झैँ गरिन्। मिनाले केही बुझिनन्। धनपतिको नाम सुनेदेखि आमाको नुर झन् उदासियो। सुत्ने बेलामा आमाले आक्रोश पोख्दै धनपतिको कथा भनिन्। त्यो गतिलो मान्छे होइन ठुली, मलाई लाग्छ तेरा बाबु परदेश जानु अनि घर नफर्किनुमा पनि यसकै जाल छ। यो एक नम्बरको फटाहा थियो गाउँमा, पापी मन भएको। तेरा बाबु अन्याय अत्याचार सहन नसक्ने। पल्लो गाउँमा पिप्पल बोटेकी बुहारी ताकेको हुनाले पुलिसले समातेको थियो। यता गाउँमा पनि माओवादीको निशानामा परेको थियो। एउटा पुलिसलाई हात लिएछ र रातारात जहान छोराछोरी लिएर भागेको उति बेला। पछि गाउँमा चलेको युद्ध रोकिएपछि राजनीतिक दाउपेच मिलाएर फर्कियो। पुराना अपराध लुकाएर हिँड्छ। आमाले मिनालाई सबै कुरा गरिन् र उनीहरूको नजिक नपर्न पनि सुझाइन्। एक दिन एउटा नौलो केटो घरमा आयो र थचक्क आँगनको डेलमा बस्यो। मिनाकी आमाले बोकेको गाग्री भुइँमा राखेर यो नौलो केटातिर हेरिन्। मिनाको घर यहीँ हो? केटो प्रश्न गर्यो। हो। अनि मिना खोइ त? तल बेसीमा धान काट्न मेला गएकी छे। ए ल त आमा, मिनालाई सुरज आएको थियो भनिदिनु, अनि यो झोला मिनालाई दिनु ल। आमाले अरू कुरा गर्न नपाउँदै पिँढीमा झोला राखेर केटो झरिहाल्यो। एक जोर कुर्ता, सुरुवाल, एउटा मोबाइल र केही पैसा रहेछ झोलामा। बेलुका आमाको अगाडि नै मिनाले झोलाबाट निकाले। भाइ बहिनी निदाइसकेका थिए। आमाले मिनालाई शङ्कालु पाराले हेर्दै सम्झाए, हेर छोरी, छोराछोरी बढेपछि पो बढी पिर हुने रहेछ। मलाई त कता कता तिम्रो टाउको माथि कालो छाया मडारिएको जस्तो लाग्दैछ। अघि पछि ठुलो ठुलो बोलीले गाली गर्ने आमाले आज मिनालाई अनौठो तरिकाले बोझिला स्वर गरेर भनिन् र सुइया सुस्केर हालिन्। समय बित्दै गयो। मिना र सुरज फेसबुकका माध्यमबाट निकै नजिक भए। उनीहरू अबेर रातसम्म च्याटिङमा भुल्थे। मिना र सुरजको सम्बन्धले हद पार गरिसकेको थियो। उमेरले भरिलो वयसमा प्रवेश गर्नै लागेकी मिनालाई सुरज सपनाको एउटा राजकुमार भएर उपस्थित भइदियो। मिनाको स्वभाव परिवर्तन हुँदै गयो। आमाले लख काटिन्। मिनाको आँखामा अब सुरजको चित्रले स्थायी बसोबास गर्यो। मिनालाई संसार एकातिर र सुरज एकातिर जस्तो लाग्यो। नयाँ कपडा ल्याएको देखेर आमाले बेसरी जपारिन् मिनालाई। त्यस दिन मिना भातै नखाई सुते। सुतेर आफ्ना भएभरका कुरा सुरजलाई बताए।
सुरजले आफूभन्दा बढी मिनालाई माया गर्छु भनेर विश्वास दिलायो र छिटोभन्दा छिटो बिहे गर्ने योजना सुनायो। पाकेको फल बेलैमा नटिपे झरेर जान्छ, नत्र चराले ठुङ्छ भन्ने कुरा धनपतिको छत्र छायामा भारतको गल्ली गल्ली नापेर हिँडेको सुरजलाई थाहा नहुने कुरै भएन। उमेरले भर्खर 21-22 भए पनि धनपतिको छोरो धनपतिभन्दा एक कदम अगाडि थियो। उसले मिनाको मन तरल बनाउन सकेसम्म बल लगाइरह्यो। यता मिनाले पनि पखेटा हाल्न राजी भइन्। भाले नबास्दै बिस्तारै ढोका खोलेर मिना ओह्रालो लागिन्। बहिनीका सिरानीमा एउटा चिठी लेखेर छाडेकी थिइन् उनले। ढोका घरक्क गर्दा आमाका आँखा खुले। मिना दिसा पिसाब गर्न निस्केकी होली भनेर आमा चुप लागिन्। उज्यालो हुँदा मिनाले भेरीको झुलुङ्गे फुल तरिसकेकी थिइन्। मिनाको मनमा सुरज र उसले देखाएका सपना बाहेक केही थिएन। सुरजप्रतिको आकर्षणले गर्दा भाइ बहिनीको भविष्य, आमाको पीडा अनि बाबुको अभावले सिर्जना गरेका सामाजिक अप्ठ्याराका गगनचुम्बी पहाड सबै बिर्सिन् मिनाले। मनमा भएको ममता र गाउँको माटो त्यसै भेरीमा छाडेर उनी सुर्खेत पुगिन्। बाटोमा जाँदा उनलाई मोबाइलले नै साथीको भूमिका निभायो। बाटोमा धेरैजसो एउटा हातमा झोला बोकेर अर्को हातले मोबाइल कानमा लगाएर सुरजसँग कुराकानी गर्दै हिँडिन्। उनी बाटो हिँड्दै कहाँ पुगियो, को को भेटियो, केही हेक्का गरिन। प्रत्येक दोबाटोमा उसले सुरजलाई फोन गरिन्, अब कता जाने? सुरज मिनालाई लिन हिजै सुर्खेत आएर बसेको थियो। दिनभरको थकाइले चुर मिनाले सुरज भेटिएपछि फुलझैँ हलुङ्गो महसुस गरिन्। गाउँमा जाडो अझै सकिएको थिएन, सुर्खेतमा भने निकै गर्मी रहेछ। कहिल्यै गाउँ छाडेर नहिँडेकी मिनालाई सबै नौलो थियो। मिनालाई आफू बसेको कोठामा लग्यो सुरजले। कोठाभित्र पस्न साथ मिनालाई बहुपासमा कस्यो। मेसेन्जरमा जति हत नागेर कुरा गरे पनि भेटमा मिनालाई यो हरकत सहज लागेन। यहाँ अब सुरज बाहेक उनको कोही थिएन। मिनाले आँट गरेरै सुरजलाई पन्छ्याइन् र भनिन्, शिरमा सिन्दुर नभरी यहाँभन्दा अगाडि नबढौँ होला। सुरजले सहमति सूचक टाउको हल्लायो। तिमी नुहाएर लुगा फेर, म एकछिन बाहिर निस्किएर आउँछु। ओहो, त्यहाँ तिम्रो निम्ति नयाँ कपडा छ, झिकेर लगाऊ। यति भनेर सुरज निस्कियो। मिना नुहाउन पसिन्। धारा पँधेरामा कसैले देख्ला झैँ कष्टले नुहाउने गरेकी मिनालाई होटेलको बाथरुममा नुहाउँदा कल्पनाभन्दा बढी आनन्द आयो। सुरजले बाथरुम प्रयोग गर्ने तरिका, तातो र चिसो पानीबारे सबै सिकाएर गएको थियो। आज मिनाको अनुहारमा उन्मुक्त चमक फैलियो। बुट्टेदार काँचको झ्यालबाट अपराह्नतिर पसेको पहेँलो घामको उज्यालोमा उनले आफूलाई निवस्त्र निहालिन्। आफ्ना छातीका मातृत्व ग्रन्थि उल्टै पल्टै छामेर हेरिन्। शिरदेखि पाउसम्म नजर डुलाई देखिने जति हेरिन्। कता कता जिउ सिरिङ्ग भएर आयो। अघि सुरजले अँगालोमा बेरेको सम्झिँदा मनमा मिठास भरिएर आयो। आँखा बन्द गरेर आफ्नै हातले शरीरलाई स्पर्श गरिराखिन्। अपार आनन्दको सागरमा पौडिएको महसुस गरिन् मिनाले। उनी अर्ध बेहोसी झैँ कराइन्। आफैभित्र केही पोखिएको जस्तो लाग्यो। यस्तो अनुभव उनले कहिल्यै गरेकी थिएनन्।
बन्द आँखाभित्र सुरज मात्रै आइरह्यो। यस्तो शारीरिक सुखानुभूति उनले आजभन्दा अगाडि कहिल्यै महसुस गरेकी थिएन। नुहाएपछि ज्यान चङ्ग भयो। लुगा फेरेर खाटमा पल्टिन् मिना। एकछिनमा सुरज एउटा सानो झोला झुन्ड्याएर आयो र भन्यो, जाउँ हिँड, अब म हाम्रो सपना साकार पार्छु। ऊ त्यहाँ पर मन्दिर रहेछ, त्यहाँ गएर सिन्दुर हाल्छु र आजबाट सधैँलाई आफ्नो बनाउँछु। यति सुन्दा मिनाका आँखा टलपल भए। उमेर कच्चा भए पनि व्यवहारमा थिचिएर यावत कुरामा पाकेकी थिइन् उनी। नजिकै बसेर ढाड सुमसुम्याउँदै सुरजले भन्यो, तिमी चिन्ता नगर, भाइ बहिनी र आमाको जिम्मेवारी अब मेरो पनि हो। मिनाले सुरजलाई गमलाङ्ग अँगालो मारेर ताता आँसुका भल खसालिन्। उनले ठुला गाडी र रेल देखेको आजै हो। गाउँमा सुनेकी त थिइन्, तर रेल यति लामो र ठुलो हुन्छ भन्ने लागेको थिएन। आज सुरजले मिनालाई हात समातेर यो भीमकाय फलामे वाहनमा चढायो। मिनाका खुसी र सुख स्वर्ग समान बने। मन मुटु मात्रै होइन, हिजोबाट उनले शरीर पनि सुम्पिए। त्यागको आनन्द प्राप्तिभन्दा बढी भयो। गाउँमा सुनेका गीत जस्तै महसुस भयो मिनालाई। रेलगाडीका पहिया गुट्न लाग्या। रेल अगाडि बढ्दै जाँदा सबै पछाडि छुट्दै गए। सुर्खेतमा भेटेदेखि मुखमा आधा ढाकिने गरी रुमाल बाँधेको सुरजले बल्ल रुमाल फुकाल्यो। बम्बई आइपुगेछ। मान्छेको भिड देखेर मिनालाई अचम्म लाग्यो। यति धेरै मान्छे उसले कहिल्यै देखेकी थिएनन्। फरक फरक कद र फरक फरक रङका मान्छेहरू बेथुलिएका कमिलाको गोला झैँ अस्तव्यस्त देखिन्थे। सुरजले अटो चढाएर लग्यो। मिनालाई बम्बईका बाटा घाटा र सहर हेर्दै रमाइलो लागिरहेको थियो। उनको जीवनको सबैभन्दा नजिक ठानेको मान्छे आफ्नो साथमा हुनाले अरू कुनै चिन्ता थिएन। नहीं नहीं, इतने नहीं होगा, मैंने बहुत तकलीफ किया है, खर्च भी हुआ, माल बहुत नयाँ है, पार्क पड़ेगा तो दो गुना वापस करूँगा, अच्छा है अच्छा, बहुत अच्छा। सुरजले मिनाले नबुझ्ने भाषामा कुरा गर्यो र शिर उज्यालो बनायो। अटो चालकले घरिघरि मिनालाई हेरिरहन्थ्यो, केही भन्न खोजे जस्तो गर्थ्यो। मिनाले यतातिर ध्यानै दिइनन्। काला काला पहरैबाट ह्वास्सै गनाउने मान्छेहरू, चुरोटको धुवाँ मिसिएको नमिठो गन्ध आउने साँघुरो गल्ली हुँदै उनीहरू एउटा पुरानो घरभित्र छिरे। पान र गुटखा खाएर थुकेका घिनलाग्दा भित्ताहरू देखेर मिनाले सुक्का वाक्क गरिन् र हाते रुमालले मुख छोपिन्। उनीहरू तेस्रो तलाको एउटा कोठामा पुगे। त्यहाँ अस्वाभाविक श्रृङ्गार पोतेकी मोटा मोटी आइमाईहरू थिए। त्यस आइमाईले बस्न इसारा गरिन्। सुरजले मिनाको हात समातेर बसाल्यो र आफू पनि सँगसँगै बस्यो। एकैछिनमा दुईटी झन्डै अर्धनग्नी केटी देखिए। एउटा निकै कालो वर्णकी सेता दाँत र राता ओठ गरेकी थिए। अर्की गोरी तर अलि डल्ली। उनीहरू दुवैले मिनालाई हेरिरहे। अघिकी मोटी आइमाईले बेसरी हकारे। उनीहरू दुवै अलप भए। एउटी सानी पातली केटीले दुई कप चिया लिएर आई र गई। मिना, तिमी चिया खाँदै गर, म पिसाब फेरेर आउँछु। यति भनेर सुरज निस्कियो। निकै बेर फर्किएर आएन। अचानक अरू दुई नयाँ केटी आएर एक्कासी नेपाली बोल्दै भने, बेचिस केटी त हामी जस्तै, यसलाई पनि बिहे गरेर त्यसैले ल्याएर यहाँ बेचेको रहेछ। म चाहिँ आफ्नै फुपूको जालमा परेर यहाँ आएँ। हामी 6 जना नेपाली छौँ, त समेत साथ भयौँ। मिना अलमलमा परी, केही बुझिन। मिनाका लागि दिन र रात सबै एकै भए। हरेक दिन दशौं घिनलाग्दा पुरुषको प्यास बुझाउने जिम्मा दिएको थियो उनलाई। सुरुवाती दिनमा भारतीय व्यापारी र सहरका धनी मानिस आउने गर्थे। प्रहरीहरू निकै क्रूर भएर जाइ लाग्थे। व्यापारीहरू प्रायले घर फर्कन सहयोग गर्छु भनेर मिठो जाल बनाउँदै लुट्थे। जसले जे भने पनि सबै पानीका फोका झैँ हुन्थे। दिन हप्ता हुँदै महिना बितेर गयो। मिनाले बाहिर निस्किने मेलो भेटाइन्। बरु चिल गिद्धको स्वरूप बदलियो। फोहोरी जड्या भुस तिख्रीहरू आउन थाले। जसको जस्तो स्वरूप भए पनि पशु जस्तै हुन्थे तिनीहरू। बल गरेर त्यहाँबाट भाग्न सम्भावना थिएन। मिनाले बिस्तारै त्यहाँ भएका दिदीबहिनीहरूसँग सल्लाह गरिन्। बिरामी भएको बहानामा अस्पताल जाने योजना बनाइन्। अरू केटीहरूले पनि साथ दिए। त्यहाँ अस्पताल जान सितिमिति पाउने सम्भावना थिएन। गर्भनिरोधक ओखती बाहेक अन्य ओखती देख्न समेत पाइँदैन थियो। धेरै मेहनतपछि मिनाले अस्पताल जाने मौका पाइन्। योजना अनुसार कोठीवालीका लठैतहरूलाई छक्क्याएर मिना भाग्न सफल भइन्। चौतारीभरि मान्छेहरू थिए। गाउँका भद्र भलाद्मी डाकेर कचहरी राखिएको थियो। धनपति र सुरज दुवैलाई एउटै डोरीले बाँधेर जुत्ताको माला लगाइदिएको थियो। गाउँका केटाहरूले मुक्का हान्दा बाबु छोराकै अनुहारमा नाफ नक्सा बिग्रिएको थियो। बेचिएको झन्डै 2 वर्षपछि नरकुण्ड जस्तो काल कोठरीबाट मिना भाग्न सफल भएकी रहेछिन्। उनले मुम्बईमा बस्ने सज्जन नेपाली दाजुभाइको सहयोग लिएर गाउँ फर्किन् अनि ती दुवै बाउ छोरालाई समाजको अगाडि नाङ्गेझार पार्न सफल भइन्। धनपति र सुरजका परिवारलाई त्यहाँ बोलाएर मिनाले गाउँलेका अगाडि आफ्ना कुरा राखिन्। मिनाकी आमाले मिना हिँडेपछि गाउँलेका लक्षणा सहन नसकेर आत्महत्या गरिछन्। आफ्नो करतुत थाहा पाएको र पोल खुल्ने डरले धनपतिले सुर्खेत जाँदा भेरीमा हालेर मिनाका बाबुलाई मारिदिएको रहेछ। सबै सुनिरहँदा त्यहाँ उपस्थित कसैको पनि आँखा उभानो थिएन। चौतारामा बसेको गाउँलेको कचहरीले दुवै अपराधीलाई प्रहरीको जिम्मा लगाउने निर्णय गर्यो। आज गाउँमा सामाजिक काम गरेर चेतना फैलाउँदैछिन् मिना। भाइ बहिनीका निम्ति माता पिता दुवैको जिम्मेवारी बोकेर बसेकी छिन् मिना। कथाकार कल्पना पौडेल जिज्ञासुद्वारा रचित मिना बेचिएको 2 वर्षपछि कथा यहाँर समक्ष आज प्रस्तुत गर्ने अवसर पाएँ। यो कथा समाजमा घटिरहने यथार्थमय घटनामा आधारित थियो। यहाँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो कथा वाचन गरिरहँदा मेरा मनहरू पनि कता कता खिन्नता तुल्याएको छ। यस्तै यस्तै नयाँ नौला कथाहरू यहाँहरूले सुन्न रुचाउन चाहनुहुन्छ भने कृपया साहित्यभित्र म युट्युब च्यानललाई पनि सब्सक्राइब गरी स्थायी सदस्य बनी सहयोग गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। आजको कथा यति नै। आउने दिनमा पृथक खालको कथा पस्किने बाचाका साथ म मनकुमार तामाङ बिदा हुन चाहन्छु। नमस्ते,